स्वागत गरेँ।
हजुर, thank you.
वाम एकता हुँदैछ भन्ने कुराकानी बाहिर आइरहेको छ। तपाईँहरूले वाम एकता गर्न खोज्दै हुनुहुन्छ अथवा विद्यादेवी भण्डारीलाई चाहिँ तपाईँहरूले स्वीकार्नु भएको हो कि के हो भन्नुहोस् त?
अहिले पार्टीहरूको नेतृत्व गरिराखेको नेतृत्व तहका शीर्ष नेताहरू समग्र सबै पार्टीहरूबाट बिदा हुनुपर्छ र नयाँ नेतृत्वमा पुस्तान्तरण हुनुपर्छ। नयाँ नेतृत्वसहितको नयाँ एकता, नयाँ गठबन्धन सम्भव छ। अहिले तपाईँले भने जस्तो व्यक्ति पात्र प्रवृत्तिमा एकता सम्भव छैन।
भन्नु खोज्नु भएको तपाईँका संयोजक, सहसंयोजक, नेकपा एमालेका अध्यक्ष सबैले आफ्नो पद खाली गर्नुपर्छ, त्यसपछि चाहिँ हुन सक्छ, नत्र हुन सक्दैन।
मैले के भने भन्दाखेरि प्राविधिक हिसाबले एकता होइन, एकता विचारमा हो, राजनीतिमा हो, सङ्गठनमा पनि हो।
होइन।
तर अहिले भइरहेका शीर्ष नेताहरू, अहिले जुन शीर्ष पोजिसनमा रहेका नेताहरू सबै पार्टीमा हुनुहुन्छ, उहाँहरूले अब नेतृत्व पुस्तान्तरण गर्छु भनी पनि राख्नु भएको छ कतिपय नेताहरूले। तिनै नेताको नेतृत्वमा अब एकीकरण गरेर जनता खुस हुन्छन् भन्ने बुझाइ म राख्दिनँ। तिनै नेताले एकीकृत गर्दाखेरि आन्दोलन अथवा पार्टी एका ठाउँमा आउँछ भन्ने पनि मलाई लाग्दैन। पुस्तान्तरण सहितको एकता, पुस्तान्तरण सहितको नेतृत्व, पुस्तान्तरण सहितको सङ्गठनले मात्रै नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ।
तपाईँले प्रश्न भनिदिनुहोस् न, एकता गर्न तपाईँहरू तयार हुनुहुन्छ तर पुरानालाई होइन, हामी नयाँहरू मिल्नुपर्छ भन्न खोज्नु भएको हो। मेरो प्रश्न फेरि त्यही नै आयो।
वामपन्थी आन्दोलनमा 101 युवाहरू नेतृत्वका निमित्त तयार हुनुहुन्छ। हाम्रो पार्टीको नेकपाको कुरा गर्ने भनेदेखि हामी महाधिवेशनको तयारीमा पनि छौँ। हाम्रो पार्टीको नेतृत्व गरिराख्नु भएको नेताले हामीलाई के भनिराख्नु भएको छ भने म चाहिँ नेतृत्वको जिम्मेवारीबाट बिदा लिन्छु र म नेतृत्व हस्तान्तरण गर्छु भनेर भनिराख्नु भएको छ।
बिदा लिन्छु प्रचण्डज्यूले भन्नुभएको छ। ओके।
यो सन्दर्भमा एकता या अरू केही नाममा, बुझ्नु भएन के, अरू केही नाममा सशर्तसहित गरिने ध्रुवीकरणले पार लाउँदैन, त्यो जहाज अगाडि बढ्दैन।
जहाज त अगाडि बढ्दैन भन्नुभयो, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले एउटा प्रस्ताव पठाइसक्नु भएको छ विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनका निम्ति। संयोजक त्यतै लप्प के अरे लाग्नुभयो भने के गर्नुहुन्छ तपाईँहरूले? नेतृत्व उहाँले छोडिदिनु भएन भने?
अहिलेको सन्दर्भमा अघि पनि हामीले भन्यौँ, यो अहिलेको शीर्ष नेतृत्व बाहेक एकताको प्रस्ताव ल्याउने, पुस्तान्तरणसहित नेतृत्वको पुस्तान्तरणसहितको प्रस्ताव ल्याउने नेतृत्व अथवा एकता चाहिँ सही हो, अरू सबै गलत हुन्, तथ्यहीन हुन्, त्यो सम्भावना छैन।
रासोपासँग लड्नका निमित्त बालेन शाह रविसँग एकैछिन रासोपा होइन, एकैछिन होइन, मेरो प्रश्न मेरो सकेको छैन।
रासपासँग लड्ने नै होइन के तपाईँहरूले
बालेन शाह रवि लामिछानेहरूसँग लड्नका निमित्त, प्रतिस्पर्धा गर्नका निमित्त तपाईँहरू वाम एकता गर्दै हुनुहुन्छ, जनताको हितका निमित्त होइन। फेरि
मैले त एकता कुरा गरेकै छैन, तपाईँलाई कसले भन्यो उसैलाई सोध्नुहोस्। मैले कुरा के मात्रै गरिरहेको छु भन्दाखेरि जनताको पक्षमा हुनु पर्यो, जनताको पक्षमा हुनु त जनताको कुरा बोल्नु पर्यो नि, जनताको अपेक्षा के छ त्यो हेर्नु पर्यो नि त।
हो,
पहिलो कुरा। दोस्रो कुरो, बालेनसँग, रविसँग या रासपासँग प्रतिस्पर्धै होइन, हाम्रो प्रतिस्पर्धा हामी आफैसँग हो, हामी आफैले प्रतिस्पर्धा गर्ने हो, आफैसँग हो।
आफैसँग हो। कस्तो मजा राम्रो कुराहरू
किनभने जनताले जनमत हामीलाई दिएनन् भने पछाडि बालेनलाई गाली गरेर हुन्छ, जनताले जनमत हामीलाई दिएनन् भनेपछि रासपालाई गाली गरेर हुन्छ, रविलाई गाली गरेर हुन्छ भने जनतालाई खुस बनाउनु पर्यो नि।
भएन भएन हो।
जनतालाई खुस बनाउनका निमित्त तपाईँले भने जस्तो एकता गरेर जनता खुस हुँदैन।
ओके ओके।
मेरो बुझाइ यो हो।
अब अन्तिम, सरकारले जसरी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई थर्कायो, 9-9 घन्टासम्म राख्यो प्रधानमन्त्री कार्यालयमा भन्ने कुराहरू बाहिर आएका छन्, यसमा तपाईँको धारणा के छ?
जसले जे जान्दछ त्यही गर्छ।
ओके।
चुरोट खानेलाई चुरोट खाउँ खाउँ जस्तो लाग्छ, गाँजा खानेलाई गाँजा खाउँ खाउँ जस्तो लाग्छ, लफङ्गाहरूलाई थर्काउँ थर्काउँ जस्तो लाग्छ। मलाई अनौठो केही लागेको छैन। जनताले जसलाई विश्वास गरेर पठायो, जोसँग जे सिप क्षमता ज्ञान थियो त्यही लागू गर्छ त्यसले। त्यो प्रधानमन्त्री कार्यालयमा बस्दा पनि त्यही लागू गर्छ, त्यसले घरमा बस्दा नि त्यही लागू गर्छ, त्यसले हाइकिङ जाँदा नि त्यही लागू गर्छ, त्यो चिया खान जाँदा नि त्यही लागू गर्छ। जोसँग जे एटिच्युड छ त्यो उसले लागू गर्ने हो। त्यो एटिच्युड बोकेर जाने मान्छे प्रधानमन्त्री कार्यालयमा जाँदा चाहिँ फरक लागू गर्ने, गृह मन्त्रालयमा जाँदा चाहिँ फरक लागू गर्ने, या घर आउँदा चाहिँ फरक लागू गर्ने भन्ने हुँदैन। जसले जे जानेको छ, तपाईँ जसरी मलाई प्रश्न सोध्नुहुन्छ, तपाईँ घर गएर बास नि त्यसै गरी कुरा गर्नुहुन्छ।
होइन, समयअनुसार पनि हुन सक्ला, समयअनुसार पनि हुन सक्ला परिवर्तन।
तपाईँको त्यो एटिच्युड हो, त्यो तपाईँको एटिच्युड हो। त्यसैले मलाई संसदमा आउनु अनि संसदमा आएर हामीले पनि अर्का देश मिचिदिएका छौँ भन्नु बुझ्नु भएन कि? प्रधानमन्त्री कार्यालय मातहत अथवा सरकार मातहत अख्तियार आयोग होइन, त्यति कुरो त बुझ्नु पर्यो नि त।
संवैधानिक आयोग हो, आयोग ओहो स्वतन्त्र छ।
संवैधानिक निकाय भनेको चाहिँ त्यो स्वतन्त्र छ, सरकारभन्दा बाहिर छ, सरकारलाई पनि त्यसले अनुगमन गर्ने राइट राख्छ। भने पछाडि त्यसैलाई प्रधानमन्त्री कार्यालयमा यो त मलाई सोधिरहनै पर्दैन नि, यो त सामान्य हो। तपाईँका बालाई, तपाईँका आमालाई, तपाईँका दाजुभाइलाई गरे पनि हामीले बोलेका छौँ।
होइन, तपाईँहरू यसमा प्रतिरक्षाका निम्ति अथवा यसलाई
हामीले अरू त हामी सक्दैनौँ, हामीसँग संसदमा पर्याप्त के अरे तपाईँको जनमत छैन।
जनमत छैन।
हामीले बोल्ने हो, बोल्ने कुरा बोलिरहेका छौँ।
ओके, हस्, धन्यवाद।
हस्, thank you.
अन्तमा गोलीसँग नडराएका दीपशिखा पछिल्लो चरण सामाजिक सञ्जालको गालीबाट डराइरहेछन् भन्ने आरोप छ तपाईँमाथि, बोल्नु भएन भन्ने छ, तर बोलिरहेछौँ भन्नुभयो।
प्रत्येक दिन बोलेको चाहिँ मै मात्रै होला। तपाईँले मेरो फेसबुक खोलेर, टिकटक खोलेर, ट्विटर खोलेर, मिडियामा गएर प्रत्येक दिन बोलिराख्ने मान्छे मै हुँ। मैले साङ्केतिक रूपमा के भनेको छु भनेदेखि म गाली खान तयार छु, फेरि पनि बोल्न तयार छु। मैले अघि भने नि, जसले जे जानेको छ त्यही गर्ने हो, गाली गर्न जान्नेले गाली गर्छ।
तपाईँहरू गालीदेखि डराउनु भयो है त्यसो भए।
हामीले कहीँ विधानको कुरा गर्दाखेरि, के अरे तपाईँको प्रक्रियाको कुरा गर्दा, विधिको कुरा गर्दाखेरि हामीमाथि आउने जो गाली छ नि, यो गालीसँग डराइन्न, यो गालीसँग डराइन्न। मात्रै के हो भनेदेखि जनमतले जे भन्यो केही समय त्यो जनमतले भनेको कुरा मानिदिने कुरा भन्ने मात्रै हो। हस्, thank you.
तपाईँहरूले मानिदिनु भएको छ।
मानिरहेको छु।
हस् हस्।
हस्,
हाल्नुहुन्छ।
यता चाहिँ एकजना आउनु न।
त्यही च्यातिने बेला भइसक्यो, अफिसले कारवाही बेला हो।
जाँदै
उहाँहरू पनि गर्न दिउँ न, अब उहाँहरू आइसक्नुभयो त।
भयो है, भयो है।
हो ल ल हुन्छ ल भइहाल्यो।
अब अहिले चाहिँ यो अघिल्लो निर्वाचनमा जसरी नेपाल कम्युनिस्ट पार्टीहरू खुम्चिनु भयो, अब फेरि जनतामा फर्किने गरी यहाँहरूका बिचमा, कम्युनिस्टहरूका बिचमा कार्यकर्ता एकताको कुरा बाहिर आइराखेको अवस्था छ। सम्भवतः यसमा यहाँहरूले गृह कार्यकर्ता हुनुहुन्छ अरे, केपी शर्मा ओलीले प्रचण्ड कमरेडलाई भेटेर त्यो प्रस्ताव यो बिचमा गर्नुभयो भन्ने हामीले सुन्यौँ। के कति प्रगति भइराखेको यो कुरामा?
अब अहिले खास गरिकन हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको पहिलो योजना चाहिँ पार्टीलाई आन्तरिक रूपमा सुदृढीकरण गर्ने योजना नै हो। त्यसको लागि हामीले पार्टीको एकता महाधिवेशन मङ्सिरको 11 देखि 15 गतेसम्म गर्ने तोकि नै सकेका छौँ र त्यो महाधिवेशनको प्रक्रिया आज पेरिस डाँडाबाट डिजिटल माध्यमबाट, अनलाइनबाट डिजिटल माध्यमबाट सदस्यता नवीकरण गर्ने र नयाँ सदस्यता वितरण गर्ने कार्यको पार्टी संयोजक, सहसंयोजक लगायतका नेताहरूबाट औपचारिक रूपमा सुरु नै भइसकेको छ र यो अहिले असारबाट मङ्सिरसम्म वडा हुँदै पार्टी सदस्यता नवीकरणदेखि राष्ट्रिय एकता महाधिवेशनसम्म गएर नेपाली कम्युनिस्ट पार्टीको एकता महाधिवेशन सम्पन्न हुन्छ र यसबाट सङ्गठनात्मक सुदृढीकरण गर्छौँ हामी। पार्टीको विधि र सिद्धान्तमा पनि हामी केही विकास गर्छौँ र आन्तरिक रूपमै पार्टीलाई बलियो बनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो पार्टीको सधैँभरि, नेपाली कम्युनिस्ट पार्टीको सधैँभरि के हो भने नेपालमा कम्युनिस्ट पार्टीहरूको बिचमा एकता हुनुपर्छ भन्ने हाम्रो रणनैतिक उद्देश्य हो। किन भन्दा कम्युनिस्ट पार्टीहरू विभाजन हुँदा जनमत विभाजन हुन्छ, जनमत विभाजन हुँदाखेरि तपाईँको राज्य सञ्चालन गर्नको लागि चुनाव जित्नुपर्ने हुन्छ, चुनाव जित्न सकिँदैन, आफैले आफैलाई हराउँछ। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनले यो विडम्बना भोगेको छ। त्यो विडम्बनाबाट मुक्त हुनलाई पार्टी एकता गर्नुपर्छ। तर पार्टी एकता के को आधारमा गर्ने, के उद्देश्यले गर्ने भन्ने प्रश्न चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको प्रश्न हो। चुनाव जित्नको लागि मात्रै गर्ने कि कुनै नेताहरू अध्यक्ष हुनलाई या प्रधानमन्त्री हुनलाई गर्ने कि वास्तवमा कम्युनिस्टहरूले देश र जनताको लागि आफ्नो सिद्धान्तमा मिनिमम टिकेर काम गर्नलाई गर्ने भन्ने अहिलेको ठुलो प्रश्न हो। त्यसकारणले नेपालमा वामपन्थी जनमत ठुलो छ, परिवर्तनशील जनमत ठुलो छ, प्रगतिशील जनमत ठुलो छ, क्रान्तिकारी जनमत ठुलो छ। अपेक्षाकृत राज्य सञ्चालनमा कामहरू हुन नसक्दाखेरि र कम्युनिस्ट पार्टीकै नेतृत्वमा कहिलेकाहीँ सरकार हुँदाखेरि जनताको अपेक्षाभन्दा फरक ढङ्गले पनि काम भएको कारणले जनताले यसपटक कम्युनिस्ट पार्टीहरू अथवा पुरानो पार्टी भनेर सबैलाई सजाय दिएको अवस्था छ।
त्यसबाट गम्भीर शिक्षा लिएर मैले भने पार्टी विभाजनमा पनि जनताले सजाय दिएको हो। किन भन्दा विगतमा नेपाली कम्युनिस्ट पार्टी एकता भएको थियो, जनताले झन्डै 2/3 मत दिएर अनुमोदन गरेको थियो, त्यसलाई सही ढङ्गले सदुपयोग नगरेर फेरि पार्टी विभाजन भयो, त्यसको परिणाम कम्युनिस्ट आन्दोलनले भोगिराखेको छ। यो सबैबाट शिक्षा लिएर रणनैतिक हिसाबले पार्टी एकता गरेर जानुपर्छ, नेतृत्व विकास गरेर जानुपर्छ र सङ्गठनको सिद्धान्त विधि पद्धति विकास गरेर जानुपर्छ भन्ने चाहिँ छलफल भइराखेको छ। तर तपाईँले भने जस्तो एमालेसँग अथवा नेपाली कम्युनिस्ट पार्टी र एमालेको कहिले एकता गर्ने भन्नेबाट चाहिँ कुरा भएको छैन।
यसमा चाहिँ विद्या भण्डारीलाई अन्तरिम नेतृत्वका रूपमा स्वीकारेर खास गरी नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेका बिचमा त्यो कार्यगत एकताको सम्भावना छ, त्यसमा नेतृत्वद्वय पनि एक तहसम्म सहमत भइसक्नु भएको छ भन्ने कुरा चाहिँ खास के हो?
अहिले यो सबै न्युजका कुरा तपाईँले मलाई प्रश्न गर्नुभएको छ, समीक्षा भइराखेको छ, छलफल नभएको भन्ने कुरा हुँदैन, छलफल भइराखेको छ। विगतको कम्युनिस्ट आन्दोलनलाई कसरी समीक्षा गर्ने, एकता गर्ने कि नगर्ने, कार्यगत एकता मात्रै गर्ने कि पार्टी एकता गर्ने कि के गर्दाखेरि राम्रो हुन्छ देशको लागि भन्ने बारेमा छलफल त सबै तहमा भइराखेको छ। तल जनस्तरमा कार्यकर्ता लेभलमा पनि भइराखेको छ, विभिन्न तहका नेताहरूमा पनि भइराखेको छ, केन्द्रीय स्तरका नेताहरूमा पनि भइराखेको छ, आफ्नो पार्टीमा पनि भइराखेको छ। के भइराखेको छ भने कसरी कम्युनिस्ट आन्दोलनलाई सुदृढीकरण गर्ने भन्ने बारेमा छलफल चलिराखेको छ। अहिले जे भइराखेको छ देशमा, यो तरिकाले देशको दीर्घकालीन समस्याको समाधान हुँदैन। एउटा राजनीतिक संस्कार, राष्ट्रप्रति जवाफदेही र एउटा प्योर पोलिटिक्सबाट आएको फोर्सले नै देश चलाउने हो, हैन? गैर राजनैतिक शक्तिले देश लामो समय सञ्चालन गर्न सक्दैन। अहिले त हामीले देखिराखेका छौँ प्रधानमन्त्रीकै व्यवहारका कारणले देश विवादमा गइराखेको छ, कहिले सीमाका कारणले विवादमा गयो, हिजो कूटनैतिक क्षेत्रका व्यक्तिहरूमाथि गरेको व्यवहारका कारणले विवाद आज सृजना भइराखेको छ, संवैधानिक आयोगमाथि उहाँहरूले गर्नुभएको हरकतहरूले गर्दा विवादमा गइराखेको छ। राजनीतिक कुरा नबुझ्ने, शासन शैलीका कुरा नबुझ्ने, मैले भने गैर राजनीतिक फोर्सले देशको शासन सही ढङ्गले लामो समय सञ्चालन गर्न सक्दैन। सत्ता सञ्चालन गर्ने भन्ने कुरा सामान्य कुरा होइन। त्यसकारणले हामी राजनैतिक पार्टी हुनुको नाताले आफूलाई सुदृढ गरेर देशको नेतृत्वको जिम्मा लिनुपर्छ र त्यसको लागि चाहिँ शक्ति आर्जन गर्नुपर्छ भन्ने कुरामा कुनै लुकीछिपी कुरा छैन। त्यसमा हामी रणनीतिक हिसाबले स्पष्ट छौँ, कम्युनिस्टहरूको एकता गर्नुपर्छ भन्ने कुरामा।
तपाईँले शक्ति आर्जन गर्ने भन्दै गर्दाखेरि कम्युनिस्टहरू पनि एक हुनुपर्छ पनि भन्नुभयो। अब कम्युनिस्टहरूमा चाहिँ के फेरि त्यही ओली र प्रचण्डको टाउको जोडेर अथवा विद्यादेवी भण्डारी ल्याएर हो कि तपाईँहरू जस्तो युवा नेताहरू सशक्त रूपमा चाहिँ अगाडि बढेर आएर नेतृत्व लिएर गर्ने हो?
भन्न मिल्ने जति कुरा मैले अघि नै भनिसकेँ, तपाईँले त्यो राजनीतिक भाषा बुझ्नु भएन, होइन? म फेरि दोहोऱ्याइदिन्छु। त्यसका के उद्देश्यको लागि एकता गर्ने भन्दाखेरि यो देशमा सुशासन कायम गरेर जनताको अपेक्षाहरू पुरा गर्नको लागि गतिशील नेतृत्व प्राप्त प्रदान गर्ने, पार्टीलाई पनि गति दिने, नयाँ युवाहरूको भावनालाई समेट्न सक्ने, नयाँ जेनेरेसनसँग कनेक्टेड हुन सक्ने त्यस्तो खालको गतिशील नेतृत्वहरूको टिम र पार्टीको सिद्धान्त र नीतिमा पनि विकास गरेर जाने गरी एकता गर्ने, कसैलाई प्रधानमन्त्री बनाउन या कसैलाई अध्यक्ष बनाउन एकता नगर्ने भन्ने कुरा क्लियर छ।
भनेपछि तपाईँको पार्टीमा नि नेतृत्व अब चाहिँ हस्तान्तरण हुनुपर्छ भन्ने बहस चाहिँ चलिसकेको छ होइन? अब
पार्टीभित्र नेतृत्व जन कार्यकर्ताहरूको मतद्वारा, निर्वाचनद्वारा नेतृत्व छान्ने प्रक्रियाको सुरुवात हुनुपर्छ। यसरी सङ्गठनहरू जोडेर यो भद्दा खालको सङ्गठन चल्न पनि सक्दैन र अब सबैको भावनालाई समेट्ने भनेर तपाईँको चाहिँ जसले माग्छ त्यसलाई बाटा बाटा मागेर पनि केन्द्रीय कमिटीको सदस्य दिएर पनि पार्टी चल्दैन। कार्यकर्ताले निर्वाचित भएको पार्टी नेतृत्व, कार्यकर्ताबाट निर्वाचित भएको पार्टी समिति र विधानभित्र रहेको समिति प्रणालीगत हिसाबले सुदृढ भएर र अनुशासित भएर जानुपर्छ। र तपाईँले सोधेको प्रश्नको म के उत्तर दिन्छु भने हामी वडादेखि महाधिवेशनसम्म हरेक तहमा निर्वाचन गरेर निर्वाचनका माध्यमबाट नेतृत्व चुन्छौँ।
जे होस्,
आउने महाधिवेशनमा प्रचण्ड बाहेकको अध्यक्ष देख्न पाउँछौँ हामी त्यसो त?
हामी निर्वाचनको माध्यमबाट अहिले महाधिवेशन हुन बाँकी छ, महाधिवेशनमा उहाँलाई पनि उठ्ने अधिकार छ, अरू प्रतिनिधि भएर आउने अरूलाई पनि अधिकार हुन्छ। मैले भने त्यस कारणले ABCD जोसुकै उहाँ उठ्ने कि उहाँ उठ्ने कि नउठ्ने चाहिँ उहाँको कुरा हो।
अब पनि उहाँ चाहिँ फेरि प्रचण्ड उठेर उठ्ने हो कि उहाँ अभिभावक भएर बस्नुपर्ने हो? अब?
अध्यक्ष प्रचण्ड उठ्ने कि नउठ्ने उहाँको कुरा हो। उहाँले पब्लिकले धेरै पटक भन्नुभएको छ होइन, म नयाँ साथीहरूलाई यो पार्टीको नेतृत्व गरेको देख्न चाहन्छु र त्यो वातावरण तपाईँहरूले बनाउनु होला भनेर उहाँले आफैले आह्वान गर्नुभएको छ। त्यस्तो नेता तपाईँले कुनै पार्टीमा पनि नेपालमा देख्नुहुन्न। र उहाँले अर्को कुरा के भन्नुभएको छ भने म कुनै न कुनै भूमिकाबाट सक्रिय राजनीति, मैले यो देशको लागि जुन समर्पण गरेर राजनीति गर्दै आएँ, म एउटा गतिशील भूमिकामा कुनै न कुनै रूपमा काम गर्न मेरो रहर छ, तर मलाई यो पार्टीको अध्यक्ष नै भएर काम गरिरहनुपर्छ भन्ने छैन। भनेपछि त अरू साथीहरू हामीहरू सबैले नेतृत्वको मर्म बुझेर आफ्नो तयारी गरेर अगाडि बढ्नु पर्यो।
भनेपछि को रहेछ नेपाल कम्युनिस्ट पार्टीमा त्यो किसिमको ड्यासिङ पर्सनालिटी भएको जो अब यो कमजोर छ नि त अहिले पार्टी भएको अवस्थामा पनि उठाउन सक्ने चाहिँ को जस्तो लाग्छ?
101
किनभने तपाईँ नेतृत्व गर्छु भन्न सक्नु हुँदैन तपाईँ पार्टी,
101 साथीहरू पार्टीमा हुनुहुन्छ, हामी छौँ। तर हामी एउटा कम्युनिस्ट अनुशासनबाट आएको हो। महाधिवेशनको प्रक्रिया सुरु नहुने बित्तिकै म यो पदमा उठ्छु भनेर हामी भन्दैनौँ। महाधिवेशनको प्रक्रियासँगै पहिला त तलबाट निर्वाचित हुँदै आउनुपर्छ र केन्द्रीय महाधिवेशनसम्म जाँदाखेरि कतिपय कुरामा
तपाईँ पनि जे होस् प्रतिस्पर्धाको लागि रेडी हुनुहुन्छ।
टिमवर्क पनि हुन्छ, त्यसकारणले सम्भावना पनि हेरिन्छ। सक्नलाई त मलाई सक्छु भन्ने लाग्छ, तर आफू मात्रै हुँदैन पार्टीमा, अरू साथीहरूसँग नै सहकार्य हुन्छ। मैले यति भने कि नेपाली कम्युनिस्ट पार्टी यथा अवस्थामा रहँदैन, हामी र हामीभन्दा पछाडिका पनि जाज्वल्यमान युवा साथीहरू सहित निर्वाचनबाट आएको सशक्त गतिशील पार्टी हुन्छ, जसले अहिलेको जेनजी पुस्ता अथवा त्योभन्दा अझ अल्फा पुस्तालाई समेत पनि नेतृत्व।
गर्ने क्रममा कतिपय कमजोरी भएका छन्, त्यो हामी रियलाइज गर्छौँ, आत्मालोचना गर्छौँ। कमजोरीबाट सिक्दै फेरि जनताको बिचमा हामी चाहिँ खुला रूपमा चाहिँ जनताको बिचमा जान्छौँ, जनतासँगै बस्छौँ, जनतासँगै खान्छौँ, जनतासँगै काम गर्छौँ र फिजिकल्ली पनि जनताको बिचमा गएर सङ्गठन गर्छौँ।
अब भनेपछि
एक अर्को कुरा भनेको चाहिँ अहिलेको युग भने विज्ञान प्रविधिको युग हो, होइन? अहिलेको जमाना भने इन्फर्मेसन एन्ड कम्युनिकेसन को चाहिँ जमाना हो, यो टेक्नोलोजीको जमाना हो। हामी त्यो टेक्नोलोजीलाई पनि हामी चाहिँ उपयोग गरेर हामीले आजै पनि सदस्यता नवीकरण र वितरण गर्ने कामलाई चाहिँ डिजिटल प्लेटफर्म मार्फत हामीले चाहिँ अगाडि बढाउने, त्यो भने फिजिकल नगर्ने भने होइन, सँगसँगै चाहिँ डिजिटल माध्यमबाट चाहिँ छिटो छरितो तरिकाले देशव्यापी रूपमा चाहिँ सदस्यता नवीकरण र वितरणको काम गर्छौँ। र अरू कतिपय कामहरू पनि हामी चाहिँ प्रविधिलाई उपयोग गरेर प्रविधिलाई मैत्री पार्टी बनाएर हामी काम गर्छौँ। हामी जनताको बिचमा दुई तरिकाले पुग्छौँ।
जे होस् मङ्सिरमा महाधिवेशन हुँदैछ, मङ्सिरको महाधिवेशन चाहिँ एउटा देखाउने दाँत मात्र हो।
होइन, मङ्सिरको महाधिवेशनको क्लियर छ, यस्तो हुँदैन।
आखिरमा अध्यक्ष प्रचण्ड,
एउटा कुरा के हो भने
वरिष्ठ उपाध्यक्ष माधव कुमार नेपाल होला होइन,
सुन, अब महाधिवेशनमा हामीले अहिले नै के नीतिगत सङ्कल्प गरेका छौँ भने हाम्रो पार्टीको महाधिवेशनमा हामीले चाहिँ विचारमा, सिद्धान्तमा, कार्यक्रममा, नेतृत्वमा, कार्यशैलीमा हरेक क्षेत्रमा चाहिँ पुनर्गठन गर्ने र एक किसिमले पार्टीलाई रूपान्तरण गर्ने, हस्तान्तरण पनि गर्ने र सिङ्गो पार्टीमा पुनर्जागरण ल्याउने गरी महाधिवेशन पुनर्गठनको कामलाई सम्पन्न गर्ने, कम्प्लिट गर्ने एउटा चाहिँ सबभन्दा उच्च तहको चाहिँ प्लेटफर्म बन्नेछ।
हस्तान्तरण सहित भनेपछि मङ्सिरपछि चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा नयाँ किसिमको नेतृत्व देख्न पाउने रहेछ।
होइन, पार्टीमा चाहिँ विचारमा, सिद्धान्तमा, कार्यक्रममा, लिडरसिपमा, हरेक कुरामा चाहिँ नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ।
ल म तपाईँलाई अन्तिम प्रश्न पनि सोधिहालेँ, एमालेसँग पनि एकताको कुराहरू अगाडि बढ्दै गयो।
अब अहिले कुनै पनि पार्टीसँग त्यस्तो पार्टी एकताको कुरा भएको छैन। यद्यपि हाम्रो चाहिँ प्रष्ट धारणा के छ भने पहिलो नम्बरमा आफ्नो पार्टीलाई बलियो बनाएर जाने, दोस्रोमा चाहिँ वामपन्थीहरूको बिचमा चाहिँ सहकार्य गर्ने, उहाँ वामपन्थीहरूको बिचमा चाहिँ छलफल गर्ने, बहस गर्ने, सहकार्य गर्ने, आन्दोलनमा सँगसँगै अगाडि बढ्ने। तेस्रो भनेको हिजोका चाहिँ जो चाहिँ जनआन्दोलनका पक्षधर शक्तिहरू, संविधान निर्माणका पक्षधर शक्तिहरू, लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूको बिचमा चाहिँ राष्ट्रिय स्वाधीनताको सवालमा, संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षाको सवालमा सहकार्य जाने। हामी यसरी चाहिँ हामी प्रष्ट रूपमा चाहिँ नीति लिएर अगाडि बढेका छौँ।
अन्तिममा झलनाथ खनालको असन्तुष्टि के हो? 36 बुँदे माग्ने उहाँले दिनुभयो होइन, अब यसरी पार्टी चल्दैन,
अब पार्टीभित्र चाहिँ कतिपय चाहिँ आफ्ना चाहिँ विचार हुन्छ र आफ्ना कुराहरू किन छोड्ने, छोड्ने मान्छेले त चाहिँ आफ्नो मत चाहिँ पार्टीमा राख्दैन।
उहाँले पार्टी छोड्दै पनि हो
त्यसकारण उहाँले पार्टीभित्र छलफलका निम्ति केही प्रस्ताव पेस गर्नुभएको छ, त्यो विषयमा पार्टी लिडरसिपमा छलफल हुन्छ, यो कुराको समाधान हुन्छ।
कि कारवाही नै हुन्छ उहाँलाई?
धन्यवाद। समाधान हुन्छ।
ल हस्, हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।